त्यसपछि अर्को खुट्टालाई पनि यसरी लैजानु होला। यसरी बस्न सक्नुहुन्छ यहाँहरू शीर्षासनमा। र यसरी कुर्कुच्चालाई चाहिँ तन्काउनु होला।
शीर्षासन भनेको चाहिँ हाम्रो शिरले हातको सहायता लिएर टेकेर ठाडो उभिने एउटा आसन हो। यसका चाहिँ धेरै फाइदाहरू छन्। यसले चाहिँ हाम्रो मानिसको मस्तिष्क विकासमा, स्मरण शक्ति विकासमा निकै ठुलो टेवा पुर्याउने गर्दछ। र अर्को भनेको यसले हाम्रो नेत्र तेज गर्ने काम गर्दछ। सम्पूर्णमा नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो यस नयाँ भिडियोमा हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। म सन्चै छु र आशा छ यहाँहरू सम्पूर्ण सन्चै अनि आरामै हुनुहुन्छ। आज 11औं अन्तर्राष्ट्रिय योग दिवसको शुभ पावन अवसरमा मेरो युट्युब परिवार र यहाँहरू सम्पूर्ण जति पनि मेरो यस भिडियो हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज यसै अन्तर्राष्ट्रिय योग दिवसको सुअवसरमा मैले यहाँहरू सामु योग सम्बन्धी केही चाहिँ विचारहरू प्रस्तुत गर्न गइराखेको छु। मैले यहाँहरू सामु योगको केही छोटो परिचय, योगको अवधारणा र योगको चाहिँ फाइदाहरू बताउन गइराखेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहुन म विशेष अनुरोध गर्दै अब भने म मेरो यस योग सम्बन्धी भिडियो धारणाहरू अगाडि बढाउन चाहन्छु। आज नेपालमा पनि अन्तर्राष्ट्रिय योग दिवस मनाइँदैछ। योगका विभिन्न आसन तथा ध्यान लगायतका कार्यक्रम गरी अन्तर्राष्ट्रिय योग दिवस मनाउन लागि हो। भारतको नेतृत्वमा सुरुवात गरिएको योग दिवस मनाउन अभियानलाई संयुक्त राष्ट्रसङ्घको साधारण सभाले 11 डिसेम्बर 2014 मान्यता दिएको थियो। राष्ट्रसङ्घले मान्यता दिएसँगै 21 जुनलाई विश्वव्यापी अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। बदलिँदो जीवनशैलीका कारण उत्पन्न हुने विभिन्न किसिमका शारीरिक तथा मानसिक तनाव समाधान गर्न योगलाई प्रभावकारी मानिएको छ। पछिल्लो समय देखिँदै आएका कतिपय स्वास्थ्य समस्याहरू योग गरे समाधान हुने चिकित्सकहरू बताउँछन्। के हो योग? योगको चाहिँ अब म परिचयतर्फ जाँदैछु। सजिलो भाषामा भन्दा योग भनेको मनलाई शरीरसँग जोड्नु हो, मनलाई आत्मासँग जोड्नु हो। योग भनेको साधना हो। योगको उत्पत्ति संस्कृत शब्द युजबाट भएको मानिन्छ। योगको अर्थ जोड्नु हो, मिलाउनु हो। यौगिक क्रियाहरूको माध्यमबाट शरीर, मन र आत्माहरू बीच संयोग स्थापित गर्नु नै योग हो। विवेकको सामना गर्नु, मनको विग्रह नियन्त्रित गर्नु, आत्मा साक्षात्कार गर्नु नै योग हो। हामी सबै मनुष्यभित्र आत्मा छ, त्यही आत्मालाई परमात्मासँग मिलाउनु नै योग हो। संसारमा 84 लाख प्राणीहरू छन्। जुन बेलामा आत्माहरूको सृष्टि भए, आत्मा शरीरमा गए, बन्धनमा भए, त्यसैले मान्छेको जीवन एक मात्र यस्तो माध्यम हो जसमा ती सबै बन्धनलाई तोडेर आत्मालाई मोडतिर लैजान सकिन्छ। कर्मको विकारले आत्मा घेरिएको हुन्छ। यस्तो बेलामा विकारलाई हटाउने र आत्मालाई खुला गराउने योग मात्र एउटा यस्तो साधन हो। शरीर तन्दुरुस्त गराउन र अनेक रोगहरूबाट छुटकारा पाउन मानिस नियमित योग गर्ने गर्दछन्। चिन्ता, मानसिक तथा अन्य रोगहरूको निदानका लागि पनि मानिसहरूले योगको सहारा लिइरहेका छन्। योग एउटा यस्तो वैज्ञानिक विद्याको रूपमा प्रकट भयो जसको प्रयोगले रोग व्याधिबाट त बच्न सकिने भयो। यो भन्दा पनि कैयौँ गुण महत्त्वपूर्ण छ योगको आध्यात्मिक पक्ष।
प्रत्येक जीवन ब्रह्मको दर्शन एवं ब्रह्माण्डको समग्रता बुझ्नु र त्यसलाई आत्मसात गर्नु योगको प्रमुख ध्येय हो। हिन्दू धर्मग्रन्थमा योग तथा साधनाका अध्यायहरू प्रस्तुत गरिएका छन्। हिमालय र त्यस भेगसँग जोडिएका क्षेत्रमा योगको प्रादुर्भाव भएको छ। योग विद्याको प्रवर्तक महर्षि पतञ्जलीलाई जान्छ। उनका अनुसार योगका 8वटा अङ्गहरू छन्। म ती अङ्गहरू सरसर्ती यहाँहरू सामु प्रस्तुत गर्न गइराखेको छु। पहिलो अङ्ग हो यम, दोस्रो नियम हो नियम, त्यसपछि हो आसन, चौथो प्राणायाम, पाँचौँ प्रत्याहार, छैटौँ धारणा, सातौँ ध्यान र आठौँ समाधि। यसरी यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारण, ध्यान र समाधि गरी जम्मा आठवटा चाहिँ अङ्गहरू महर्षि पतञ्जलीले प्रतिपादन गरेका छन्। र अब म यस योगका चाहिँ फाइदाहरूतर्फ जाँदैछु। योगको फाइदाहरू बारे म अब प्रस्तुत गर्न गइराखेको छु। सर्वप्रथम त योगले के गर्छ भन्दाखेरि मानिसको शारीरिक, मानसिक, बौद्धिक, आध्यात्मिक सर्वाङ्गीण पक्षमा चाहिँ योगले विकास गराउँछ। योगले चाहिँ मानिसको रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। योगले शरीर र मनलाई सन्तुलित रूपमा समन्वय गरेर हटाउँछ, तर सही तरिकाले नगरिए फाइदाभन्दा बेफाइदा बढी गर्दछ। उपयुक्त तरिकाले योग गरे सबै अङ्ग प्रत्यङ्ग र ग्रन्थीहरूको व्यायाम हुन्छ र सबै अङ्गलाई सहज बनाइदिन्छ। बुढेसकालमा पनि जवान झैँ स्वस्थ स्फूर्त बनाउँछ भने योगका आसनहरूले मांसपेशीलाई बलियो बनाउँछ। योगले तनाव भगाउँछ, मिठो निन्द्रा लगाउँछ, भोक जगाउँछ, पाचन प्रक्रियालाई सही ढङ्गबाट चलाउँछ। प्राणायामले श्वास प्रश्वासको गति नियन्त्रण गर्दछ। यसका साथै ध्यान पनि योगको एक महत्त्वपूर्ण अङ्ग भएकाले ध्यानले एकाग्रता बढाउँछ, तनाव कम गराउँछ। नियमित योगाभ्यासले शरीरमा चिनी र कोलेस्ट्रोलको मात्रा घटाउँछ। नियमित योग गर्न सके योगका आसन र ध्यानले बाथरोग, पछाडि दुख्ने ब्याक पेन समस्या कम गर्छ। महिलाहरूमा महिनावारीका बेला देखिने समस्या तथा गर्भवतीहरूले योग गर्दा पेटभित्रको बच्चालाई समेत फाइदा हुन्छ। 3-4 वर्षदेखि नै बालबालिकाहरूलाई योग गराउन सके उनीहरूको मानसिक तीक्ष्णता अत्यन्त बढी हुन्छ, शरीर पनि स्वस्थ हुन्छ। यसरी मैले यहाँहरू सामु सरसर्ती योगको परिचय, योगको अङ्गहरू र योगका चाहिँ फाइदाहरू प्रस्तुत गरेको छु। अब भने म यहाँहरू सामु शीर्षासनको एउटा अभ्यास गर्न गइराखेको छु। शीर्षासन चाहिँ यसको थोरै परिचयमा गएँ म। शीर्षासन भनेको चाहिँ हाम्रो शिरले हातको सहायता लिएर टेकेर ठाडो उभिने एउटा आसन हो। यसका चाहिँ धेरै फाइदाहरू छन्। यसले चाहिँ हाम्रो मानिसको मस्तिष्क विकासमा, स्मरण शक्ति विकासमा निकै ठुलो टेवा पुर्याउने गर्दछ। र अर्को भनेको यसले हाम्रो नेत्र तेज गर्ने काम गर्दछ र यसले हाम्रो तनाव कम गर्ने र हाम्रो मानिसको चाहिँ एकाग्रता बढाउनेदेखि लिएर धेरै यसका फाइदाहरू छन्। भने यो शीर्षासन कुन प्रकारको कस्तो समस्या भएको व्यक्तिले गर्नु हुँदैन भन्ने कुरामा पनि म गइराखेको छु। यदि तपाईँलाई हर्नियाको समस्या छ, यदि तपाईँलाई मधुमेहको समस्या छ र यदि तपाईँलाई उच्च रक्तचापको समस्या छ र यदि तपाईँलाई चाहिँ घाँटीको समस्या छ भने यहाँले यो शीर्षासनको अभ्यास नगर्नुहोला भन्दै अब भने म कति पनि ढिला नगरिकन शीर्षासनको अभ्यास गर्ने क्रममा लाग्नेछु। सर्वप्रथम त हामीले यो अभ्यास गर्नुभन्दा अगाडि हामीले केही सूक्ष्म व्यायाम गर्नुपर्ने हुन्छ। यो हाम्रो शरीरलाई चाहिँ हामीले केही मात्रामा हामीले तताउनु पर्ने हुन्छ।
यसरी मैले यो मेरो शरीरको सम्पूर्ण अङ्गहरूलाई चाहिँ चलायमान गरिसकेको छु। र मैले अघि हामी केही चाहिँ शारीरिक कसरत गर्दै मर्निङ वाक गर्दै आएको हुनाले मैले धेरै यो सूक्ष्म व्यायामलाई जोडिनँ। अब भने म यो चप्पललाई यता राख्छु साइडमा र सर्वप्रथम यहाँहरू चाहिँ आफ्नो अनुकूल हुने ठाउँमा बस्नुहोला है। यदि यहाँहरूको चाहिँ योगा म्याट छ भने त्यसमा पनि एकदमै उपयुक्त हुन्छ। र यहाँहरूले सर्वप्रथम चाहिँ ठाउँ छनौट गर्नुभयो है, आफ्नो जुन वरपर राम्रो चाहिँ आफूलाई चल्न मिल्ने ठाउँमा। र यदि यहाँहरूले सुरुमा पहिलो पटक गर्दै हुनुहुन्छ भने चाहिँ यहाँहरूले यो आफ्नो शिर जहाँ राख्ने हो त्यहाँ चाहिँ एउटा बाक्लो फर्म राख्न सक्नुहुन्छ, रुमालहरू गम्छाहरू केही राख्न सक्नुहुन्छ है। यो कुरा व्यक्त गर्न चाहेँ। म मेरो चाहिँ एकदम नियमित अभ्यास भएको कारणले मलाई यो आवश्यक परेन। र सर्वप्रथम चाहिँ यहाँहरू यसरी उभिनुपर्ने हुन्छ है, यसरी उभिनुपर्ने हुन्छ र यसरी है बिस्तारै एउटा खुट्टा अगाडि लाने, यसरी जाने है। त्यसपछि हामीले चाहिँ आफ्नो ट्याक्कै यो ब्यालेन्स मिल्ने गरी हत्केलाले भुइँमा राख्नु होला। त्यसपछि बिस्तारै यो शिरले भुइँमा टेकाउनु होला।
र यो हातलाई चाहिँ थोरै अगाडि ल्याउनु पर्ने हुन्छ यहाँहरूले। बिस्तारै एउटा खुट्टा ठाडो गर्नुहोला, त्यसपछि अर्को खुट्टालाई पनि यसरी लैजानु होला। यसरी बस्न सक्नुहुन्छ यहाँहरू शीर्षासनमा। र यसरी कुर्कुच्चालाई चाहिँ तन्काउनु होला। र अब बिस्तारै यहाँहरूले चाहिँ एउटा खुट्टालाई अगाडि ल्याउनु होला र अर्को खुट्टाले पनि बिस्तारै यसरी टेक्दै
यसरी ठाडो उभिन सक्नुहुन्छ। र यहाँले चाहिँ जति मिनेट शीर्षासन गर्नुभयो उति नै मिनेट आफ्नो शिरलाई ठाडो गर्दै खुट्टाले टेक्दै यसरी उभिनु पर्ने हुन्छ। यसरी तपाईले चाहिँ शीर्षासनको अभ्यास गर्न सक्नुहुन्छ। यदि तपाईले सुरुवाती चरणमा गर्दै हुनुहुन्छ भने चाहिँ यहाँहरूले त्यति धेरै समय नगर्नुहोला है, 1-2 मिनटको अभ्यास गर्न सक्नुहुन्छ। मैले आज चाहिँ यो अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा यहाँहरू सामु यो शीर्षासनको एउटा आसनलाई यहाँहरू सामु प्रस्तुत गरेको छु। र फेरि अन्त्यमा पनि यहाँहरू सम्पूर्णलाई फेरि पुनः पनि हार्दिक हार्दिक यो अन्तर्राष्ट्रिय योग दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सामाजिक जीवन, मानसिक जीवन, यहाँहरूको आध्यात्मिक जीवन सफल रहोस् है। यहाँहरूले चिताएका, यहाँहरूले चाहेका हरेक सफलताहरू पुरा होस् भन्ने शुभकामना मेरो सम्पूर्ण प्यारो भन्दा प्यारो एकदमै आत्मीय युट्युब परिवारहरूलाई, युट्युब सदस्यहरूलाई व्यक्त गर्न चाहन्छु। भन्दै अब भने आजको लागि मैले यस भिडियो यहीँ नै इन्ड गर्नेछु। कृपया यस भिडियो यहाँहरूलाई के कस्तो लाग्यो, तपाईँलाई जस्तो लागेको छ त्यस्तै रूपमा प्रतिक्रिया दिनुहुन म विशेष अनुरोध गर्दै यहाँहरू सामु आजको लागि म बिदा चाहन्छु। यहाँहरू सम्पूर्णको जय होस्, यहाँहरू सम्पूर्णको चाहिँ भलो होस्। नमस्कार।